नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। म कलाकार प्रकश_दुतराज।
दर्शकवृन्द नमस्कार। गायक प्रकश_दुतराजले आत्महत्याको प्रयास गर्न खोजेको भन्ने खबर जतासुकै भाईरल भएपछि यो विषयलाई प्रकश_दुतराजले यस्तो भन्छन्, कसरी मार्न सक्थे र यो शरीरलाई। दर्शकवृन्द, आत्मह*त्या प्रयास गरेको समाचार आएपछि गायक प्रकश_दुतराजले त्यसको खण्डन गरेका छन्। स्रोतका अनुसार दुतराजले आइतबार राति आत्महत्याको प्रयास गरेका थिए, तर अस्ट्रेलियामा रहेका दुतराजले आज एका बिहानै लेखेका छन्, म केही छिन हराउँछु, म मर्नु होइन नि। आफू कहिलेकाहीँ यत्तिकै हराइदिने गरेको, कहिले अँध्यारोमा बन्द कोठाभित्र घन्टौँसम्म आफैलाई थुनिदिने गरेको पनि बताएका छन्। हजारौँ कोसिस गर्दा पनि यो स्वभाव फेरिन सकेको छैन। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, यसलाई रोग भन्नु या मेरो विशेषता, यही कारणले पनि आफूले आफैलाई दुखी बनाउने गरेको उनको भनाइरहेको छ। उनले समाचार जताततै भाईरल भएपछि आफू र परिवारलाई असजिलो महसुस भएको गुनासो गरेका छन्। समाचार पढे असजिलो महसुस भयो, उनले अघि लेखेका छन्। बोली मधुरो पार्दै आमाले फोन गर्नुभएको थियो, सानो दुःखले जन्माएको हुर्काएको होइनौ नि तिमीहरूलाई। गलत बुझाइका कारण समाचार आएको दाबी दुतराजको रहेको छ र त्यसले शुभचिन्तकहरूमा पर्न गएको असरप्रति क्षमा माग्दै उनले अन्तिममा लेखेका छन्, माया गर्नेहरूको आँसुले सराप छ, कसरी मार्न सक्थे र यो शरीरलाई। अहिले गायक दुतराज साङ्गीतिक कार्यक्रमका लागि अस्ट्रेलियामा रहेका छन्। अस्ट्रेलियामै रहेका बेला होटेलमै आत्महत्याको प्रयास गरेको समाचार जताततै भाईरल भएका थिए। आदरणीय दर्शकबिन, यो खबर तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्ना मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आदरणीय दर्शकबिन, अहिलेलाई भने यो खबरदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।